बुवालाई कस्तो छ?
सबैजना ठिकै हुनुहुन्छ।
नानी बाबु सन्चै छन्?
हजुर, सुतिसक्यो किन।
अनि कस्तो भयो त दसैँ?
अब के हो, सबैको घरमा रमाइलो भयो, सबैको घरमा सबैजना आए। अब टिकाको बेलामा तपाईँ पनि आउनु भएन, हाम्रो त अब यस्तै यस्तै भयो।
हेर न, आउने मन मलाई नभएको कहाँ हो? विदेशको ठाउँ, अर्काकै देश, अर्काकै माटो, अर्काकै खटन, तिमीलाई भेट्न कति मन छ नि। आमा बुवाको काखमा बसेर टिका लाउन, तिमीलाई दाहिने कोखामा राखेर, देब्रे कोखामा लालाबाला राखेर मलाई पनि दसैँ मनाउन रहर छ नि। रहर हुँदा हुँदै पनि म आउन सकिनँ। तिमी घरको जिम्मेवारी मान्छे हौ, तिमीले मेरो समस्या बुझ्छौ नि, होइन काली?
टिका सकेको छैन नि, पूर्णेको दिनसम्म त आउनुहोस्।
आउने कोसिस मैले धेरै पटक गरेँ, तर बिदा पारित नै हुन सकेन। मैले रहर गर्दिनँ होला त तिमीलाई भेट्न, बुवा आमा भेट्न, लालाहरूलाई भेट्न मैले रहर गर्दिनँ होला त।
त्यस्तो नभन्नुहोस् न।
नरौ न, तिमी रहेपछि त मलाई पनि गाह्रो हुन्छ नि। मान्छे दुईटा मुटु एउटा भएका हो नि हामी, होइन? तिम्रो मुटु दुख्दा मलाई पनि मुटु दुख्छ। प्लिज नरौ, तिमी बुझ्ने मान्छे हो, घर सम्हाल। नरौ प्लिज, नरौ। पछि फोन गर्छु। यहाँ धेरै फेरि फोन गरेको देखेँ भने फेरि यतो भने तिमीलाई नियम थाहा छैन यहाँको, मैले भनिरहेको छु। ल राखेँ
तर आउनुहोस् है पूर्णेसम्म।
सबैलाई मिठो सम्झना भनिदेऊ सबैजना।